हेलो हेलो गाइसहरू, यहाँहरूलाई मेरो यो छोटो भ्लगमा स्वागत जनाउँदै सम्पूर्णमा जय मसीह है, जय मसीह भन्न चाहन्छु। आज चाहिँ म पेटीमारी जान लागिरहेको छु। विशेष त्यहाँ हाम्रो चुलाचुली जवान इसाई समाजले आयोजना गरेको रक्तदान कार्यक्रम यानि कि ब्लड डोनेसन कार्यक्रम भइरहेको छ। आज हामी त्यहाँ जाँदैछौँ अनि म पनि त्यहाँनिर ब्लड दिन गइरहेको छु। अनि हेरौँ आज कतिजनाको उपस्थित हुन्छ त्यहाँनिर। मलाई लाग्छ 100-150 जनाभन्दा बढी नै आज ब्लड दिन आउनुहुनेछ। हामी गइरहेको छौँ। यो चाहिँ हाम्रो चुलाचुलीको मदन भण्डारी राजमार्ग भनिन्छ। हामी यो बाटो हुँदै गइरहेको छौँ। एकदमै हेर्नुहोस्, धानहरू हरियाली छ, धानहरू हरियो फर्किसकेको छ। गाउँघरमा एकदमै रमाइलो छ। कति ठाउँमा चाहिँ पानी नपरेर हामीले त्यो जग्गाहरू चाहिँ पटपट फुटेको देखिरहेको छौँ। तर यो चुलाचुलीमा चाहिँ यो समस्या छैन, किनभने चाहिँ यहाँ चाहिँ हामीसँग नहरको व्यवस्था भएको कारणले गर्दाखेरि हामीलाई धान रोप्नको निम्ति एकदमै सहज भएको छ। धान, मकै, गहुँ जे रोपे पनि हामीलाई एकदमै सहज छ, एकदमै रमाइलो छ चुलाचुली जे होस् यी दिनहरूमा चाहिँ। किनभने धेरै ठाउँमा चाहिँ आज धान रोप्न पाएको छैन मानिसहरूले। यदि रोपेको धान पनि पटपट फुटेर पानी नपरेको कारणले यो अवस्था भइरहेको छ भने आज हाम्रो ठाउँमा चाहिँ एकदमै हरियाली छ। अब हामी चाहिँ लगभग लगभग हाम्रो सानो गाउँ कट्न लागेका छौँ। यो चाहिँ फेरि सुरु भएछ, सानो क्लिप सुरु भएछ, केही छैन। यो चाहिँ मेरो गाउँ हो है, फेरि पनि एकचोटि रिभ्यू गरौँ। यो मेरो एउटा सानो गाउँ हो। सबैतिर हेर्नुहोस् धान हरियाली भइसकेको छ होइन। अब चाहिँ हाम्रो सुरुवात भइसकेको छ। हामी चुलाचुली इसाई समाज भर्न पुगिसकेको छौँ। अनि यहाँ चाहिँ हामी काटकुटको कार्यक्रमहरू गर्दैछौँ, किनभने अलिकति खाना पनि खुवाउँ कि अनि खाजाको व्यवस्था पनि गरौँ कि भन्ने हेतुले हामीले यो कार्यक्रम गरेका छौँ। अनि जस म प्याज काटिरहेको छु। एउटा हाम्रो भाइले पनि खोर्सानी काटिरहनु भएको छ। हाम्रो यता दाजुहरू हुनुहुन्छ, जे होस् पकाउने कार्यमा व्यस्त हुनुहुन्छ। जे होस् आज भव्य र सभ्य तरिकाले आजको रक्तदान कार्यक्रम हुन्छ भन्ने मैले आशा गरेको छु। अनि उपस्थितिहरू हुँदैछ, मानिसहरूको जमघट भइरहेको छ अनि जमघट हुने कार्य जारी नै छ। यो चाहिँ पेडीमारी हो अनि यो चाहिँ हाम्रो इसाई समाजको भवन हो। अनि यहीँभित्र आज हाम्रो चाहिँ ब्लड डोनेसन कार्यक्रम हुन्छ। अनि यहाँ हाम्रो अतिथिवर्गहरूदेखि लिएर रेड क्रसका सबै टिमहरू आइसक्नु भएको छ। मैले यो भिडियो बनाउँदैछु। सबैजना आइसक्नु भएको छ अनि धेरैजनाले मन्तव्य राख्नु हुँदैछ। अनि स्वागत कार्यक्रम, खदाको कार्यक्रमहरू भइरहेको छ। अनि फोटो खिच्ने कार्यक्रम अहिले हुँदैछ। अब वडा अध्यक्षहरू हुनुहुन्छ। यो समय सायद मलाई लाग्छ फोटो खिच्ने कामहरूदेखि लिएर स्वागतदेखि लिएर अतिथिलाई स्वागत गर्ने कुराहरू सकिसकेको छ। र म तपाईँहरूको बिचमा विशेष गरी हामीले रक्तदान चाहिँ किन गर्नुपर्छ भन्ने विषयमा तपाईँहरूको बिचमा म एउटा छोटो क्लिप बताउनेछु, जुन मेरो जीवनमा भएको थियो, जुन मेरो जीवनमा घटेको घटना थियो। मलाई लाग्छ तपाईँले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो भने तपाईँ पनि रक्तदान गर्नको निम्ति, ब्लड डोनेसन गर्नको निम्ति तपाईँ चाहिँ अग्रसर चाहिँ पक्कै हुनुहुन्छ, किनकि कतिजनाले बुझेको छैनन्। तर मलाई लाग्छ आजको यस छोटो भ्लगिङ भिडियो मार्फत चाहिँ तपाईँहरूले ब्लड डोनेसन चाहिँ के रहेछ, रक्तदान चाहिँ के रहेछ भन्ने कुराहरू बुझ्नुहुनेछ। म तपाईँहरूलाई छोटकरीमा बुझाउने प्रयास गर्नेछु है त गाइस। कुरा लगभग लगभग 69-70तिरको हो, जब मेरो श्रीमती बिरामी हुनुभयो। जब बिरामी भएपछि उसको शरीरमा रगत भन्ने चाहिँ पुरै सकिसकेको रहेछ होइन। अनि मैले जब चुलाचुलीबाट 10 मिनट 15 मिनट लाग्छ दमक पुग्नलाई, अनि दमकमा भाइहरूको सहायतामा हामीले त्यहाँ मेरो श्रीमतीलाई पुर्याइयो। जब पुर्याएपछि मैले लाइफ लाइन हस्पिटल, तपाईँहरूलाई थाहै छ होला, लाइफ लाइन हस्पिटलमा त्यहाँनिर इमर्जेन्सीमा लगियो। जब इमर्जेन्सीमा लगिसकेपछि डक्टरले हेऱ्यो, हेरिकन चाहिँ डक्टरले मलाई चाहिँ सुटुक्क बोलाइकन भन्यो कि तपाईँको बिरामी चाहिँ अबको 1-1.5 घन्टा ढिलो गर्नुभएको थियो भने तपाईँको बिरामी चाहिँ आज सकुशल हुने थिएन, आज राम्रो हुने थिएन। तपाईँले चाहिँ 1-1.5 घन्टा ढिलो मात्रै गर्नुभएको थियो, धेरै ढिलो भइसकेको छ भनिकन मलाई चाहिँ डक्टरले भनेको थियो। अझै पनि धेरै चान्सेस चाहिँ धेरै कम छ भनिकन डक्टरले मलाई भनेको थियो। अनि उसले चाहिँ मलाई हतियार भन्यो कि अब तपाईँको बिरामीलाई फ्रेस ब्लड जम्मा गरिदिनुहोस्, फ्रेस ब्लड छिटो छिटो एकदमै छिटो भनिकन चाहिँ मलाई हत्याइदियो। अनि त्यस पछाडि मैले एकदमै फोन घुमाएँ, गाउँतिर भाइहरू एकदमै हेल्प सहयोगी हुनुहुन्थ्यो। अनि भाइहरूलाई मैले फोन गरेँ, नभन्दै फोन गरेको 15-20 मिनटमै भाइहरू गुटुटु पुग्नुभयो। पुगिसकेपछि मैले ब्लडको बारेमा पहिला बुझिसकेको थिएँ त्यहाँनिर, किनभने ब्लडलाई एक पाउन्ड एक पोका ब्लडलाई चाहिँ 1000 रुपियाँ पर्थ्यो त्यहाँनिर। त्यो 1000 रुपियाँको ब्लडले नहुने भयो, किनभने तपाईँको बिरामीलाई चाहिँ फ्रेस ब्लड चाहिन्छ भनेको कारणले गर्दा चाहिँ मैले गाउँबाट भाइहरूलाई बोलाएको थिएँ र भाइहरू पनि पुग्नुभयो र तुरुन्तै ब्लड निकाल्ने काम भयो। अनि जब ब्लड निकालिसक्यो अनि त्यस पछाडि भाइहरू बिदा हुनुभयो त्यहाँबाट। यदि समस्या पऱ्यो भने दाइ फोन गर्नु भनिकन उहाँहरू चाहिँ निस्कनु भयो। जब त्यस पछाडि मैले पे गर्ने टाइम आयो, जो पैसा भुक्तानी गर्ने समय आयो, जब पैसा दिन खोज्दैछु, दिँदाखेरि के भन्न थाल्यो भने तपाईँको त 1300 रुपियाँ एक पोका लाग्छ भनेर भन्यो त्यहाँको ब्लड निकाल्नेले। अनि मैले भने होइन, तपाईँको यहीँ भएको ब्लड चाहिँ दिँदाखेरि 1000 रुपियाँ, अनि फेरि मेरै मान्छे आएर चाहिँ ब्लड दिँदा चाहिँ झन् 1300 कसरी भयो भनिकन म चाहिँ उनीहरूसँग चाहिँ के अरे ठुल्ठुलो स्वरमा कराउन थालेँ, बाझ्न थालेँ। तपाईँले के गर्नु खोज्नुभएको, यो के गर्नु खोज्नुभएको तपाईँले? यहीँको ब्लड लिँदैछु म, लिँदाखेरि तपाईँले अघि 1000 रुपियाँ भन्नुभयो, झन् मेरो आफ्नै मान्छेहरू ल्याएर मैले ब्लड दिँदै गर्दा चाहिँ किन 1300, के को यो 1300 भनिकन म चाहिँ एकदमै जोड जोडले कराउन थालेँ। यो चाहिँ भएन, अति भयो भनेर मैले चाहिँ भन्न थालेँ। अनि त्यस पछाडि एकदम नम्र शैलीमा त्यो भित्रको सिस्टरले सम्झाउन लाग्नुभयो, भाइ के तपाईँलाई यो ब्लड तपाईँले किन्दै, अघि तपाईँलाई 1000 रुपियाँ भनेको ब्लड चाहिँ तपाईँले पैसा लाएर किनेको जस्तो लाग्छ, अनि के त भनेर मैले त्यो पनि भन्दैछु, तपाईँले किने जस्तै लाग्दैछ है 1000 रुपियाँ। अनि तपाईँको जो व्यक्तिहरू आउनुभयो दुईजनाले ब्लड दिनुभयो, के त्यसको तपाईँले फुल्ली पैसा तिरेको जस्तो लाग्दैछ? यहाँ हेर्नुहोस् तपाईँको के हो भनेर एउटा लिस्ट देखाउनु भयो। अनि त्यहाँ चाहिँ धेरै कुराहरूको checking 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 checking, त्यसको लाग्ने त्यो मेहनतको त्यो प्राइसहरू साइडमा लेखिएको थियो। अनि बुझ्नुभयो तपाईँले? होइन, मैले त केही पनि बुझिनँ भन्दैछु अझै पनि। त्यस पछाडि फेरि मलाई भन्नुभयो, हेर्नुहोस् तपाईँको यो ब्लड तपाईँको फ्री ब्लड हो, बुझ्नुहुँदैछ? यो ब्लड भनेको एकदम फ्री ब्लड हो। तपाईँले 1000 रुपियाँमा तपाईँले ब्लड पाउनुहुन्छ, तपाईँ ब्लडको किमत 1000 रुपियाँ मात्रै हो, यसको त लाखौँ हुन्छ, यसको त अमूल्य हुन्छ। बुझ्नुभएको भएन? यो मान्छे तपाईँले 1000 रुपियाँमा पाउँदै हुन्छ, 1300मा पाउँदै हुन्छ, यो सबै तपाईँको फ्री डोनेसन गरेको ब्लड हो। मानिसले रक्तदान दान गरेको ब्लड पाउँदै हुनुहुन्छ तपाईँले, तर त्यो गर्ने मानिसको ज्याला चाहिँ बापत चाहिँ यो धेरै कुराहरू यहाँ चेकिङ छ, त्यसको चाहिँ त्यो गरे बापत चाहिँ तपाईँले त्यसको पैसा मात्रै तिर्दै हुनुहुन्छ, बुझ्नुहुँदैछ? तपाईँले 1000 रुपियाँमा कहिले पनि तपाईँले ब्लड पाउनुहुन्न। तपाईँ यस्तो के अरे बहुमूल्य हो ब्लड, तपाईँलाई थाहा छ कि छैन नि, होइन र? थाहा हुनुपर्छ अब भनिकन मलाई सम्झायो। म त्यतिखेर छाँगाबाट खसेँ, गाइजहरू हो। मैले त्यतिखेर बुझेँ। अनि फेरि मलाई भन्यो, बुझ्नुभयो होइन तपाईँले, ब्लड चाहिँ तपाईँको 1000 रुपियाँमा 1300मा आउँदैन है। ब्लड चाहिँ तपाईँ र म जस्तो व्यक्तिहरूले धेरैले दान गरेको छ। त्यो दानमा उनीहरूले फ्री दान गरेको ब्लड चाहिँ आज हाम्रो बिरामीहरू के अरे हस्पिटलसम्म आएको छ। अब हामी धेरैचोटि हामी रेड क्रसहरू हामी ब्लड डोनेसन गर्न बजारको चोकहरूमा जान्छौँ अनि हामी माइकिङ गरिकन भन्छौँ, यदि तपाईँहरू स्वस्थ हुनुहुन्छ भने तपाईँहरू ब्लड दिनुहोस्, ब्लड दिनुहोस् भनिकन हामी माइकिङमा कराइरहेका हुन्छौँ। तातो घाममा कराइरहेको हुन्छौँ, कहिले कहिले एकदमै जाडोमा हामी कराइरहेका हुन्छौँ। तर जब मान्छे स्वस्थ हुन्छ नि, त्यही बेला तिनीहरूले आफ्नो मुख बटारिकन हिँड्छ, ऊ मुख बटारेर हिँड्छ। तर पछि त्यही व्यक्तिलाई सुन्दै हुनुहुन्छ, त्यही व्यक्तिलाई जब ब्लडको समस्या हुन्छ नि, उसले रोइ कराई गर्छ, रोइ कराई गर्छ। त्यो बेलामा उसले ब्लडलाई चाहिँ 1000 रुपियाँ तिर्दै गर्दा पनि उसले धेरै पैसा तिरेर किनेको जस्तो गर्छ, बुझ्दै हुनुहुन्छ। तर उसले त्यो 1000 रुपियाँ तिर्दै गर्दा उसले फ्रीको ब्लड हो, फ्रीको ब्लड, उसको चेकिङ मात्रै हो, बुझ्नु हुँदैछ भनिकन मलाई चाहिँ त्यो सिस्टरले सम्झायो। त्यहाँबाट म छ्याङ्ग भएँ। जब त्यस पछाडि रेफर गरिदियो घोपा क्याम्प धरान, जब त्यहाँ पनि यति धेरै मैले ब्लड चढाएँ नि गाइसहरू, मेरो श्रीमतीलाई लगभग 12-13 पोका ब्लड चढाइयो। त्यो बेलामा ब्लडको बारेमा मैले यति धेरै बुझेँ। त्यहाँ पनि एउटा रेड क्रसको व्यक्तिले मलाई यही कुराहरू बताइदिनु भयो, यसरी नै सम्झाउनु भयो। धेरै व्यक्तिहरू चाहिँ मैले त्यहाँ देखेँ, किनभने पैसा हालेर किन्दैछु भनेर ब्लड ब्याङ्कसँग बाँच्दै गरेको कुराहरू मैले थाहा पाएँ। त्यहाँनिर ब्लड ब्याङ्कहरूसँग डिस्कस गरेको कुराहरू मैले थाहा पाएँ त्यहाँनिर। अनि जब ब्लड ब्याङ्कको व्यक्तिले यस्तो कुराहरू सम्झाए कि है, हामीले धेरै ठाउँमा हामी रेड क्रसबाट हामी चाहिँ उठाउँछौँ, त्यो उठाउने बेलामा धेरै व्यक्तिले दिँदैन ब्लड, तर यसरी समस्या पर्छ, उनीहरूले रोइ कराई गर्छ भनिकन उनले भनेको थियो। त्यसैले गाइजहरू, यदि तपाईँ र म स्वस्थ छौँ भने हामीले हरेक ठाउँमा हामीले ब्लड दिउँ, रेड क्रसलाई हामीले ब्लड दिउँ। आज तपाईँ र मेरो 1 पाउन्ड ब्लडले धेरैको जीवन बाँच्नेछ। धन्यवाद।